आमा गुमाउन परिहाले पनि मरौन्जेल चाहिँ मेरो भाइ बहिनी गुमाउन नपरोस् जस्तो चाहिँ हुन्छ मलाई, एकदम धेरै माया लाग्छ। तर सरी, म चाहिँ भाइ बहिनीको त धेरै माया लाग्छ कि, अनि आमा भए जस्तो नहुँदो रहेछ भन्ने कुरा चाहिँ गुमिसकेकालाई मात्रै थाहा हुन्छ। भएकोलाई त कहिलेकाहीँ झगडा होला, के होला, कसो होला, माया त उत्तिकै हुन्छ होइन, तर गुमिसक्दाखेरि चाहिँ छुट्टै खालको पीडा चाहिँ हुन्छ। तर बाबालाई चाहिँ धेरै गाह्रो भएको थियो कि त्यो स्थितिमा चाहिँ त्यो बाबा एकदम सम्हालिनै नसक्ने भएको कारणले म बलियो हुन चाहिँ परेको थियो कि, किन म पनि त्यस्तै भयो भने त हाम्रो परिवार सम्हाल्ने मान्छे कोही पनि थिएन जस्तो लाग्थ्यो। कोसिस गरेँ होइन बचाउनको लागि, तर मैले सकेन। तर आमा भइदिया भए चाहिँ सबै कुरा पूर्ण हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ, सबै कुरा पुग्थ्यो जस्तो लाग्छ। त्यो आमाको काखै प्यारो हो कि, आमाले मलाई नयाँ लुगा किनिदिनुपर्छ, आमाले मलाई सुखमा धन सम्पत्ति सबै पुर्याउनुपर्छ भन्ने पनि रहेन रहेछ कि। त्यो आमाको काख मात्रै भइदिए पनि सबै कुरा पुग्दो रहेछ। तर अब एक दिन त सबै जान नै पर्छ, तर एकदम छिटो भयो कि यो चाहिँ मेरो लागि एकदम छिटो भएको हो।
पर्छ।
म कहिलेकाहीँ बिरामी परिहालेँ होइन, केही भए पनि मम्मीले भन्दा पनि बेसी ख्याल गर्छ कि, बच्चा हो नि त मेरो लागि त, भाइहरू त सानो हो जे भए पनि होइन, तर त्यत्रो दिमाग त्यस्तो मन कहाँबाट आउँछ होला त्यो बच्चाको जस्तो लाग्छ कि। अनि उसलाई हेऱ्यो भने दुःखहरू सबै भुलाउँछु क्या मैले। मलाई लाग्छ भाइ बहिनीको जति माया त मलाई जे होस् अब मैले धेरै कुराहरू गुमाएको छु, तर मैले आफै डिसिजन लिएर गुमाएको छु कि, किनकि त्यो चिजले मलाई यो जुनीमा त होइन अर्को जुनीमा चाहिँ पक्कै राम्रो गर्छ भन्ने आशले चाहिँ गुमाएको छु धेरै कुराहरू।
छ।
तर मैले तपाईँलाई भन्न पनि सक्दिनँ, तर कसैलाई भन्न पनि सक्दिनँ, तर मलाई त थाहा छ नि त मैले कति कुराहरू कुन लेभलका कुराहरू मैले गुमाएको छु भन्ने त मलाई मात्रै थाहा छ कि, किनकि त्यो फेरि मेरो सही डिसिजन थियो। बिहा गर्ने, अब आफ्नो छुट्टै परिवार बसाउने, आफ्नो बारेमा सोच्ने, अब यो बेलामा हो कमाउने बेलाहरू भनेर अब आफ्नो छुट्टै ब्याङ्क ब्यालेन्सदेखि लिएर हरेक कुराहरू सोच्ने बेला त हो। अब अहिले मैले काम गरिराख्दाखेरि 4-5 वर्षपछि त मेरो यो समय त हुँदैन।
हुँदैन।
अब 1-2 वर्ष बाँचेँ भने त मैले छोराछोरीको बिहे हेर्न पाउँछु, तर पनि म त बाँच्दिनँ होला, अब मलाई यस्तो रोग लागिसक्यो, त एउटा भए पनि छोराछोरीले बिहे गरिदिए हुन्थ्यो भन्ने चाहिँ मम्मीले एकदम धेरै गुनासो पोख्नुहुन्थ्यो। म मनलाई त कसैले पनि झुट बोल्न सक्दैन, मनलाई छल्न पनि सक्दैन, किनकि भोलि ऐना हेर्दाखेरि पनि भन्नुहोस् न त्यो फेसले पनि तैँले यहाँ बेला तैँले यस्तो जानी जानी यो चिज गरिस् भनेर त त्यो फेसले पनि भन्छ कि। अनि त्यो कारणले चाहिँ मैले सकेसम्म चाहिँ आफै डिसिजनले गरेको कामहरू त्यति धेरै पस्ताउनु चाहिँ परेको छैन। फ्रेसै हुन नसक्ने, मुभ नै हुन नसक्ने कारणले चाहिँ एकदम गाह्रो चाहिँ भइरहेको थियो। अब चाहिँ होइन, म त्यसरी बसेर हुँदैन, मैले काम गर्नुपर्छ भन्ने हिसाबले अहिले चाहिँ अलि धेरै कामहरू गरिरहेको छु। र हामीले जति गरे पनि जब लेखिसकेको कुरा चाहिँ हामीले मेटाउन चाहिँ नसकिँदो रहेछ होइन, सकेनौँ पनि।
मेटाउन सकिन्न।
त्यो कुराहरू सम्झिँदाखेरि धेरै गाह्रो हुन्छ। म अहिले नै सपनामा छु कि विपनामा छु भन्ने हुन्छ, मलाई एकदमै गाह्रो हुन्छ। तर
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको 2 दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमा आज निकै लोकप्रिय बन्न सफल हुनुभएकी डान्सर तथा मोडल नारायणी खत्री हुनुहुन्छ। सम्भवतः पछिल्लो समय जति पनि म्युजिक भिडियोहरू अझै भनौँ लोकदोरी क्षेत्रका जति पनि गीतहरू बजारमा आउँछन्, सायद नारायणीजीको डान्सलाई तपाईहरुले एकदमै धेरै रुचाउनु भएको छ र एकदमै टिपिकल डान्स पनि गर्नुहुन्छ, एकदमै कल्चरल डान्स पनि गरिराख्नु भएको छ र सँगै उहाँ आफैमा एकदमै पोख्त डान्सर पनि हुनुहुन्छ। उहाँले जति पनि विधामा रहेर डान्सहरू गर्नुभएको छ सायद ती सबैलाई दर्शकहरूले रुचाउनु पनि भएको छ, एकदमै लोकप्रिय पनि हुनुहुन्छ। आज हामीसँग नारायणी खत्री हुनुहुन्छ। आज हामी उहाँसँग तीज विशेष कुराकानी पनि गर्नेछौँ र थोरै पारिवारिक कुराकानी पनि जोड्नेछौँ, थोरै विगतका, थोरै सङ्घर्षका अनि थोरै सफलताका तिता मिठा अनुभवहरूलाई जस्ताको तस्तै कार्यक्रमको बसाइमा प्रस्तुत गर्ने बाचा गर्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नारायणजी नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्ते, धन्यवाद।
अहिले तीज एकदमै लागिरहेको छ, हजुरलाई भ्याइ नभ्याइ नै छ, कतिको गाह्रो हुँदो रहेछ यो टाइम म्यानेज गर्न चाहिँ यो समयमा चाहिँ?
यो समयमा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। जस्तै नर्मली अरू बेलामा महिनामा 2-4 वटा काम गर्दा जे सहजै हुन्छ, अहिले चाहिँ अलिकति प्रेसर चाहिँ पर्छ, तर पनि जेस म्यानेज भइरहेछ।
जस्तो अहिले पछिल्लो समय त लगभग हामीले जति पनि चलेका तीज गीतहरू देख्छौँ त्यसमा प्राय तपाईँ आफै नै खेल्नु भएको छ प्राय।
जेस 2-4वटा माया गरिदिनु भएको छ। काम चाहिँ अलि धेरै नै गरिरहेको छु। अब आफूले गरेको काम आफूलाई सबै माया नै लागिहाल्छ उत्तिकै, तर अब मैले मात्रै माया गरेर पनि भएन, जस दर्शकहरूले नि 2-4वटा कामहरूलाई अलि धेरै माया गरिदिनु भएको छ, सबै गीतलाई उत्तिकै माया गरिदिनुहोस् भन्न चाहन्छु।
कि रात दिन नाचेर थकित भएका दिनहरू पनि छन् नि यो समयमा, होइन?
यो समयमा त छ एकदमै, अब म्यानेज गर्न अलिकति गाह्रो चाहिँ छ, अरू बेलाको भन्दा सङ्ख्याको हिसाबले अलिकति बढी नै छ, प्रेसर छ, तर ठिक छ, एकदम खुसी छु।
हजुर।
त्यो गाह्रोमा पनि छुट्टै खालको रमाइलो छ, छुट्टै खालको मजा छ, त्यस्तो लाग्छ मलाई चाहिँ। एकदम रमाइलो भइरहेछ, जे होस् कामहरू ब्याक टु ब्याक भइरहेछ,
ओके। हुन त यो छोटो समय होइन, तपाईँको स्ट्रगलको टाइम गर्ने हो भने त लामै समय भइसकेको छ होइन, स्क्रिनमा देखेको मात्रै अलिकति थोरै समय हो।
लामै भइसक्यो, 8-9 वर्ष। हजुर
तर पनि यो समयमा पाएको सफलतालाई चाहिँ तपाईँ दर्शकसँग कसरी खुसी साट्नुहुन्छ? किनभने अहिले प्राय धेरैको मुखमा म आफै पनि सुन्छु होइन, कसलाई मोडल राख्ने भन्दाखेरि नारायणीजी एकदमै डान्स पनि एकदम पर्फेक्ट गर्नुहुन्छ, एकदमै टाइम पनि दिनुहुन्छ, खट्नुहुन्छ भन्ने कुराहरू चाहिँ सुनिरहेका हुन्छौँ हामीले।
हजुर,
त्यो भएको भएर यो समयमा पाएको सफलता चाहिँ दर्शकमाझ कसरी सेयर गर्नुहुन्छ?
होइन एकदमै खुसी छु। जे होस् देखिन चाहिँ छोटो समय देख्नुहुन्छ, अब भन्नाले धेरै भएको छैन आएको चाहिँ, एकदम छोटो समयमा राम्रो गरेछ भनेर भन्नुहुन्छ, तर मेरो पनि आफ्नै किसिमको सङ्घर्षहरू छ।
हो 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 हो।
काठमाडौँ आउनुभन्दा पहिलाकै सङ्घर्ष, 2-4 वर्ष त उतै गाउँतिरबाटै सङ्घर्षहरू छ। जे होस् माया गरिदिनु भएको छ छोटो समयमा। जे होस् काठमाडौँ आइसकेको पछिको कुराहरू चाहिँ मेरो लागि चाहिँ अलिकति छोटै हो, तर माया पाएको छु, माया गरिदिनु भएको छ, मेरो पनि त्यही अनुसारको सङ्घर्षहरू छ। खुसी छु एकदमै, अझै धेरै माया गरिदिनु आउँदा दिनहरूमा भन्न चाहन्छु।
ओके, यसको श्रेय चाहिँ कसलाई दिनुहुन्छ? तपाईँ आफैमा त हुनुहुन्छ, यति स्ट्रगल गर्नुहुन्छ तपाईँले होइन, मैले देखेको छु तपाईँको एउटा डान्स स्टुडियो पनि छ, पछिल्लो समय एकदमै प्रगति पनि भइरहेको छ, तपाईँ आफैमा पर्फेक्ट डान्स गर्नुहुन्छ, तपाईँका प्रत्येक म्युजिक भिडियोहरू हामीले हेर्ने हो भने एकदमै क्लियर डान्स गर्नुहुन्छ क्या, त्यो भएको भएर यसको श्रेय चाहिँ कसलाई जान्छ?
हजुर, यस्तो हो, अब पहिलो कुरा त म अब आफूलाई नै दिन्छु। अब म अलिकति मेहनत पनि त्यही अनुसारले गरिरहेको हुन्छु।
हो हो हो।
अब धेरै नआए पनि जे होस् आफूलाई आउने कुराहरू चाहिँ अब सकेको पर्फेक्ट गरौँ न भन्ने चाहिँ हुन्छ नै। अब आफूलाई अब पहिलो पछि त्यसपछि चाहिँ परिवारलाई होइन, परिवारको साथ सपोर्ट नभइदिया भए, मेरो मम्मी बुवाको त्याग नभइदिएको भए चाहिँ अब मसँग जति कला भए पनि मलाई अलिकति गाह्रो हुन्थ्यो अझै। जस मम्मी बाबाको साथ सपोर्टले गर्दाखेरि अलिकति अगाडि बढ्न हौसला मिलेको भएको कारणले चाहिँ म जहाँ छु जे छु मेरो मम्मी बाबाको कारणले छु जस्तो लाग्छ।
ओके, कतिको गाह्रो रहेछ दोहोरी क्षेत्रमा स्ट्रगल गर्न? हुन त हरेक क्षेत्रमा गाह्रो त छ, तर पनि हाम्रो दोहोरी क्षेत्र सानो छ, खुट्टा तान्ने प्रविधि अलि बढी नै छ।
हजुर हजुर,
कुनै एक दुईवटा म्युजिक भिडियोहरू चल्यो भने ए फलानुले त गर्दैन रे, अब उसले त धेरै पैसा लिन्छ भन्ने धेरै सुनिरहेका हुन्छौँ।
गर्दैन हो।
यस्तो कतिको परेको छ तपाईँको लाइफमा चाहिँ?
हजुर, अब यस्तो अब मैले चाहिँ ठ्याक्कै थाहा चाहिँ पाउँदैन, अब बाहिर कुरा चलेको चाहिँ मलाई त्यति थाहा हुँदैन। र खुट्टा तान्ने प्रविधिहरू त हाम्रो क्षेत्रमा मात्रै होइन, सबै ठाउँमा उत्तिकै हुन्छ जस्तो लाग्छ। तर अब आफ्नो कर्म छोड्नु भएन होइन, अब मलाई फलानुले यस्तो भन्यो भनेर अब आफूले छोड्यो भने त आफू अगाडि बढ्न सकिँदैन नि त। त्यो कारणले बाहिरको कुराहरूलाई ध्यान नदिएर आफ्नो कर्म के हो र आफूले के गर्नुपर्छ भन्नेमा अब एकदम ध्यान दिएर अगाडि बढ्यो भने चाहिँ त्यति धेरै गाह्रो छ जस्तो लाग्दैन मलाई।
पहिलो म्युजिक भिडियो सम्झ्यौँ न, त्यति बेलाको एक्साइटमेन्ट अनि अहिले बजारमा जताततै नारायणी खत्री नारायणी खत्री भनेको त्यो माहौललाई अलिकति डिफ्रेन्ट अलिकति तपाईँले छुट्याउनु पऱ्यो भने चाहिँ कसरी छुट्याउनुहुन्छ? पहिलो म्युजिक भिडियो अनि अहिलेसम्म गरिरहेको म्युजिक भिडियोको डिफ्रेन्ट चाहिँ के के छन्?
अब यस्तो हो, अब स्टार्टिङमा चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो। अब बाहिर स्टेजमा नाचिराख्ने मान्छे बाहिर अब खुल्ला, अब हामी त बाहिर त अब स्टेजमा त अब जता फर्केर नाचे पनि जस्तो हिसाबले नाचे पनि खासै फरक पर्ने थिएन। जब एउटा भिडियोको लागि जस त्यो स्पोर्टमा आइसक्दाखेरि चाहिँ अलिकति गाह्रो चाहिँ थियो। क्यामेरा एङ्गलदेखि लिएर हरेक कुराहरू, जस्तै अब धेरैजना हुनुहुन्छ, अब डिरेक्टर, कोरियोग्राफरहरू, क्यामराम्यान सबैजनासँग अलिकति घुलमिल हुनु चाहिँ स्टार्टिङमा गाह्रो भएको जस्तो फिल चाहिँ थियो। र पनि सहज भयो बिस्तारै कामहरू गर्दै गर्दै गर्दा सिक्दै गर्दाखेरि चाहिँ अब अहिले बिग्रेका कुराहरूलाई अर्को पटक मैले यो गर्नुपर्ने रहेछ है भन्ने कुरा सुधार्दा सुधार्दा अहिले चाहिँ अलिक सहज चाहिँ लाग्छ। तर गाह्रो चाहिँ अब गाह्रो नै छ, प्रत्येक दिन प्रत्येक मान्छेहरूसँग काम गर्न परिराखेको हुन्छ। अब त्यो कारणले अलिकति असहज चाहिँ हुन्छ, तर जे होस् सहज भएर काम गर्ने कोसिस गर्दाखेरि चाहिँ रमाइलो हुन्छ।
मलाई जहाँसम्म लाग्छ तपाईँ आफै पनि कोरियोग्राफी गर्न सक्नुहुन्छ नि?
मैले अब काम चाहिँ त्यसरी गरेको छैन, अफिसियल कामहरू त अब नर्मली अब आएको कामहरू चाहिँ गर्न नसक्ने भन्ने त हुँदैन, अब सक्न त सक्छु होला, तर पनि मैले गरेको चाहिँ छैन। अब म्युजिक भिडियोमा कोरियो चाहिँ गरेको छैन अहिलेसम्म।
सपना त होला नि।
अब हेरौँ पछि के हुन्छ त्यो त थाहा छैन, अब पछि कुराहरू अब हुन पनि सक्छ नहुन पनि सक्छ, अब हेरौँ।
ओके, धेरैले चाहिँ नारायणजीको कमेन्टहरू म हेरिरहेको हुन्छु, एकदमै राम्री पनि हुनुहुन्छ, स्विट हुनुहुन्छ होइन। धेरैले चाहिँ म्युजिक भिडियो सँगसँगै फिल्म पनि गरेको हेर्ने रहर छ भनेर चाहिँ धेरैले कमेन्ट गर्नुहुन्छ कि त्यो रहर, त्यो सपना चाहिँ छ कि छैन हजुरलाई?
त्यो सपनाहरू त अब यस्तो अब मनमा अब यो फिल्डमा लागिसकेपछि काहीँ कतै सपनाहरू हुन सक्छ, तर पनि त्यो बारेमा चाहिँ अलिक केही सोचेकै छैन मैले, त्यस्तो छैन।
हजुर, अहिले पछिल्लो समय हाम्रै लोकदोरी क्षेत्रको कमला घिमिरेले पनि मुभी खेल्दै हुनुहुन्छ, त्यो भएको भएर त्यही क्रममा आफ्नो पनि पालो आउँछ कि?
हो हो, होइन, हजुर हजुर, होइन, लोकदोरीको जे पछिल्लो समय उदाहरण त प्रकाश दाइ नै हुनुहुन्छ।
हो हो हुनुहुन्छ।
अब त्यो गर्नै नसक्ने नहुने भन्ने त छैन नै। अब कमला बहिनीको पनि अहिले अब जस कुरा भइरहेछ, अब हिजो कहिले त मैले इन्टरभ्यू पनि देखिरहेको थिएँ, अब शुभ मुहुर्तसँग सुरु भइसकेको छ होइन। अब जे होस् हुन्छ गऱ्यो भने त, तर आफ्नो सोच हो, मैले चाहिँ अब त्यो चिज सोचिसकेको चाहिँ छैन, त्यस्तो सोच चाहिँ छैन। अब काहीँ कतै अब मनमा चाहिँ हुन्छ नि काम गर्न पाए त जे होस् आफ्नो आफूले सक्ने, आफ्नो आफूलाई भिज्ने क्यारेक्टर आयो भने चाहिँ गर्छु कि भन्ने त हुन्छ, तर त्यो बारेमा चाहिँ मैले त्यस्तो केही पनि सोचेको छैन।
ओके, एक्टिङ वाइज एकदमै राम्रो छ तपाईँको, होइन? एकताका त मलाई जहाँसम्म लाग्छ दोहोरी साँझमा तपाईँले र रितु तामाङ दिदीले नाच्नु भएको त्यो कल्चरल डान्स त एकताका यति धेरै चर्चित बनेको थियो कि हरेक व्यक्तिलाई लाग्थ्यो कि दोहोरी साँझमा टिपिकल डान्स पनि हेर्न पाइँदो रहेछ भन्ने एउटा विषयको उदाहरण चाहिँ तपाईँ पनि बन्नुभएको थियो।
हजुर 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 हजुर।
अलिकति सम्झ्यौँ न त्यो माहौल।
होइन, त्यो माहौल चाहिँ मलाई पनि अहिले सम्झिँदाखेरि एकदम आनन्द लाग्छ। मैले काम गरिराख्दाखेरि चाहिँ मलाई एउटा कुरा चाहिँ कस्तो लाग्छ भने मैले गरेको काम चाहिँ मेरो परिवारसँग बसेर हेर्न सकिने कामहरू होस् भन्ने चाहिँ मलाई जहिले पनि लाग्छ। मैले त्यो मेरो मम्मी बाबाले दिनुभएको संस्कारलाई लिएर अगाडि बढ्ने कोसिस गरिरहेको छु। अब कतिपय ठाउँमा काम गर्ने क्रममा कहिलेकाहीँ तलमाथि चुक्न चाहिँ सकिन्छ, तर पनि आफूले आफूलाई मध्यनजर गरेर मैले यो किसिमको कामहरू गर्नुपर्छ। अब दोहोरी साँझ हो भन्दै बित्तिकै अब छोटो लुगा लाउनै पर्छ, अलिक भल्गर हुनैपर्छ भन्ने पनि थिएन। मैले नै आफ्नो त्यो सोच बनाएर होइन, अब हामीले एउटा कल्चरको हिसाबले होस् या एउटा हाम्रो संस्कार हरेक कुराको हिसाबले चाहिँ यसरी पनि जाउन कस्तो हुँदो रहेछ, अब सबै छोटै लाएर भल्गरकै हिसाबले मात्रै जानुपर्छ भन्ने पनि छैन। जे जस्तो भयो भने हाम्रो विगत त सबैको गाउँ नै छ नि त।
हो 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 हो
अहिले आएर 4-5 वर्षदेखि अब 10-12 वर्षदेखि काठमाडौँ बजारमा बसे तापनि अधिकांशको त हाम्रो विगत गाउँ नै हो कि।
एक्ज्याक्टली हो।
अनि त्यो कारणले गर्दाखेरि हामीलाई पनि धेरै मन पराइदिनु भयो। जुन हामी साडी लाएर चोली लाएर हाम्रो संस्कार संस्कृतिको हिसाबले नै हामी एकदम दुःख गऱ्यौँ त्यो बेलामा, धेरैजनाले मन पराइदिनु भयो। अनि त्यसपछि चाहिँ लाग्यो जस मान्छेले त्यो कुरालाई पनि मन पराउनु हुँदो रहेछ अहिलेको समयमा आएर भन्ने पनि लाग्यो। अनि त्यसपछि हामी झन् मेहनत गऱ्यौँ होइन, साँच्चै यो चिजलाई मन पराउनुहुन्छ भने हामी यो चिज किन नगर्ने भन्ने भयो। अनि त्यसपछि दिदी र मैले एकदम धेरै मेहनत गऱ्यौँ, रितु दिदीले पनि साथ दिनुभयो मलाई। अनि जस 2 वर्ष काम गऱ्यो त्यस्तै हिसाबले।
ओके, जस्तो अहिले अब यही हाम्रो तिजकै माहौल छ होइन, अब एक महिना मात्रै बाँकी छ तिज आउनलाई पनि, तपाईँका पनि धेरै गीतहरू बजारमा आइरहेका छन्, पक्कै पनि दर्शकहरूले हेरेर मध्यनजर त गरिहाल्नुहुन्छ।
हजुर हजुर हजुर
र पनि तिजका गीतहरू चाहिँ सुन्नै नसकिने, हेर्नै नसकिनेका दृश्यका गीतहरू पनि धेरै आए क्या।
हजुर।
त्यस्तो आउँदै गर्दाखेरि समग्रमा गीतको टिमले भन्दा पनि गीतमा नाच्नु भएको मोडलले धेरै गाली खानुहुन्छ, त्यो गाली खाँदै गर्दाखेरि चाहिँ आफूलाई कस्तो फिल हुँदो रहेछ?
गाली खानुहुन्छ होइन, यस्तो हुन्छ, नराम्रो हुन्छ, गल्ती चाहिँ सबैको हुन्छ, तर जो देखिरहेको हुन्छ उसले चाहिँ बढी गाली खाइरहेको हुन्छ कि।
उसले हो।
त्यही माथि पनि अब केटाकेटी नाचिरहेको छ भने केटीले नै धेरै खान्छ नि त, त्यो त अब हामी सबैले देखिरहेको कुरा नै हो। त्योमा चाहिँ अब आफूले पनि अलिकति ध्यान दिनुपर्छ। म देखिने भनेपछि त मैले पनि केही कुराहरू त ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ होइन। अब आफूले गरेको काम चाहिँ भोलि म परिवारमा बसेर हेरिरहेको छु भने अब बाबा भाइहरूको अगाडि म उठेर जाने परिस्थिति त मलाई आउने हो नि त। त्यो कारणले मैले गरेको काम चाहिँ मेरो परिवारसँग बसेर हेर्न सक्ने चाहिँ होस् भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। अब उहाँहरूको आफ्नो सोच विचार हो, उहाँहरूले कसरी गर्नुहुन्छ अब उहाँहरूलाई नै थाहा होला, अब कसको परिवारले कसरी लिनुहुन्छ भन्ने पनि हुन्छ। तर मलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ त्यसरी काम गर्न चाहिँ मैले सक्छु जस्तो लाग्दैन। मैले त्यस्तो हिसाबले चाहिँ काम गरेको पनि छैन, सायद गर्दिनँ पनि होला होइन। जस अब उहाँहरूले सोचिदिनु होला अलिकति, अब धेरैजनाले गाली खानुहुन्छ होइन, अब त्यो गाली आइरहेको हुन्छ नि त, त्यो पचाउन नसक्दाखेरि त आफूलाई हो नि त अब घाटा, अब जे बेहोरे पनि आफूले हो नि त। अब लाइफ छोटो छैन हाम्रो, योदेखि बाहेक पनि आफ्नो जिन्दगी छ, हाम्रो गीत सङ्गीत छुट्टै पाटो भयो भने आफ्नो पर्सनल लाइफ त छुट्टै छँदैछ नि त। त्यो कारणले गर्दाखेरि पनि अहिले गरेको गल्तीले अब सधैँभरि पस्ताउनु पर्छ। त्यो कारणले चाहिँ बरु अहिले नै सोच विचार गरेर कामहरू गरौँ होइन। अब मन चाहिँ जस्तो हिसाबले पनि पराइदिनुहुन्छ कि त्यस्तो भल्गरै हुनुपर्छ, लुगा छोटै लाउनुपर्छ भन्ने चाहिँ छैन। धेरैजनाको उदाहरण पनि हुनुहुन्छ, धेरैजनाले अब साडी चोलीमा पनि मन पराइरहनु भएको छ त। आफूसँग ट्यालेन्ट छ, कला छ भने चाहिँ त्यसरी पनि अब देखाउन सक्नुहुन्छ आफ्नो कलाहरू चाहिँ भन्न चाहन्छु म चाहिँ। अब उहाँहरूको इच्छा हो, त्यो त हामीले केही भन्नै मिल्दैन त्यो कुराहरू।
तर पनि समग्रमा सबैले गाली खाँदै गर्दाखेरि मन त चस्किन्छ नि त।
हो, मन त एकदम आफूले काम गरिरहेको टिम, अब आफ्नो आफ्नो क्षेत्र पहिलो कुरा त, अब क्षेत्रले नै गाली खाँदाखेरि त काहीँ कतै आफू पनि त्यो क्षेत्रमा भएको कारणले आफूलाई पनि गाली आए जस्तो त हुन्छ नै।
हो हो।
तर सकेसम्म त्यस्तो नगरिदिए हुन्थ्यो भन्ने चाहिँ छ। अब हामीले भनेर के हुन्थ्यो,
गर्नेले गर्न छोड्नुहुन्न होइन?
छोड्नुहुन्न। हजुर
ओके, अब हामी थोरै तपाईँको जन्मथलो दाङतिर जान चाहन्छौँ।
हजुर
आज नारायणजीले दाङलाई सम्झिन पर्यो भने चाहिँ समग्रमा कसरी सम्झिनुहुन्छ?
हजुर। मैले चाहिँ अब धेरै ठाउँमा भनिरहेको पनि मेरो जन्म चाहिँ प्युठानमा भएको हो। म 9 वर्षको हुँदाखेरि बसाइसरेर दाङ आएको। अहिले चाहिँ मेरो वासस्थान चाहिँ दाङमा हो, तर मेरो जे होस् आधा आधी चाहिँ दाङ र प्युठान बराबर नै हो।
हजुर।
कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। म प्युठानको पनि हो। अहिले चाहिँ दाङमा, अहिले चाहिँ मेरो घर दाङमा हो। त्यो ठाउँलाई सम्झिँदाखेरि चाहिँ छुट्टै खालको आनन्द आउँछ, जुन मैले बाल्यकाल आफ्नो स्ट्रगल दाङबाटै गरेँ। अब प्युठानमा त त्यति धेरै अब समय बिताउन नै पाइनँ।
पाइएन।
अब उत्तिकै माया उत्तिकै सम्मान छ मेरो ठाउँहरूलाई, म जन्मिएको ठाउँ हुर्केको ठाउँहरूलाई। तर दाङमा चाहिँ अलि धेरै मेरो सम्झनाहरू छ, जहाँ मैले जिरो लेभलबाट स्टेज चढेको ठाउँहरू, अनि जस रोडमा देउसीहरूमा नाच्दै गर्दाखेरि स्टेजमा नाच्न सक्छ है, स्टेजमा चढाउनुपर्छ भनेर एउटा स्टेजसम्म ठाउँ दिने हाम्रो विनोद बुढाथोकी दाईहरूलाई चाहिँ एकदम धेरै सम्झिन चाहन्छु। अनि विजय पुन दाईले चाहिँ बहिनीले नाच्न सक्छ है, उनीहरूलाई चाहिँ स्टेजमा ठाउँ दिनुपर्छ भनेर एउटा माहौल पनि बनाइदिनु भएको थियो कि त्यो बेलामा चाहिँ। त्यो एकदम धेरै सम्झना आउँछ त्यो ठाउँहरूले गर्दा, त्यो स्ट्रगलले गर्दा चाहिँ म जे भए पनि थोरै धेरै जस आफ्नो कर्ममा अगाडि बढ्ने एउटा मौका पाएको छु। एकदम धेरै सम्झना छ।
ओके, दाङको स्ट्रगल अलि कष्टपूर्ण थियो कि काठमाडौँको स्ट्रगल अलि कष्टपूर्ण रह्यो?
एउटै एउटै हो हुन त, तर पनि दाङको त अलि धेरै गाह्रो नै थियो। अब काठमाडौँमा आइसकेपछि त धेरै त्यस्तो गाह्रो चाहिँ भएन। अब गाह्रो त हरेक क्षेत्रमा हुन्छ, त्यसलाई मैले गाह्रो चाहिँ मान्दिनँ। तर दाङमा अझै धेरै गाह्रो के थियो भन्दाखेरि चाहिँ अब छोरीहरू त्यसरी नाच्दै गाउँदै हिँड्दाखेरि चाहिँ अब घरमा बाबा मम्मीलाई चाहिँ अलिकति गाह्रो थियो कि छोरी बिग्रियो होइन, अब यसरी हिँड्यो त्यसरी हिँड्यो भन्ने कुरा अलि धेरै आउँथ्यो। त्यो कुरालाई झेलेर अगाडि बढ्न चाहिँ धेरै गाह्रो थियो। अब साथी सङ्गीहरू पनि टाढा भइदिने, साथीहरूको मम्मीहरूले पनि अब एउटा पढ्ने एउटा छुट्टै खालको पेसाहरू अपनाएको होइन, उनीहरूको छुट्टै खालको लक्ष्य भएकोलाई चाहिँ एकदम धेरै माया गर्नुहुन्थ्यो। अब डान्स रोजिरहेको बेलामा चाहिँ उता छाडा भएर हिँडेको हो होइन, अनि त्यो टाइपले साथीहरूलाई पनि टाढा बनाइदिनुहुन्थ्यो कि, अनि त्यो चाहिँ एकदम नमजा लाग्थ्यो होइन। मैले त्यस्तो गल्ती नै गरेँ त होइन, आफूसँग भएको कलालाई प्रस्तुत गर्छु एउटा अवसर खोज्दै गर्दाखेरि पनि यति धेरै नराम्रो कुराहरू आउँदो रहेछ भन्ने चाहिँ मैले त्यति बेला भोगेको। अब आफ्नो आफन्तदेखि अब सबै मान्छेले चाहिँ नराम्रो भन्दाखेरि चाहिँ नराम्रो लाग्थ्यो, मैले साँच्चै नराम्रै गरेको हो क्या भन्ने कहिलेकाहीँ आफूलाई पनि त्यस्तो आउँथ्यो।
हो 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 हो।
तर पनि अब मम्मी बाबाले चाहिँ बुझ्नुहुन्थ्यो होइन, अब ठिक छ, दुःख छ, गाह्रो छ, तर पछि राम्रो होला नि, गर न भनेर मम्मी बुबाले सपोर्ट गर्दाखेरि चाहिँ जस अलिकति सहज भयो। त्यो कुराले गर्दाखेरि आज यहाँ छु जस्तो लाग्छ।
त्यति बेला अलिकति पीडा त हुन्थ्यो नि त होइन, साथीभाइहरू सबै एकपट्टि, तपाईँ एकपट्टि, किनकि सानैदेखि।
पीडा एकदमै त्यो कारण हो, एकदमै गाह्रो हुन्थ्यो। म त सानोमा त झन् त्यो पीडाले गर्दाखेरि 9-10 क्लासदेखि खासै स्कुलै जाने थिएन कि, साथी नै हुन्थेन होइन। अनि स्कुलमा गए पनि अलि हेपेको टाइपको फिल आफूलाई थाहा हुन्थ्यो कि, अनि बरु घरै बसेर इक्जाम दिन्छु भन्ने लाग्थ्यो।
हो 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 हो।
म स्कुल त्यति धेरै 9-10 देखि नै गएन, अनि साथीहरू सबै टाढा, अनि एकदम नमजा चाहिँ लाग्थ्यो होइन। अब जे होस् त्यो कारणले गर्दाखेरि अहिले अलिकति आफ्नो नाम अलि माथिल्लो स्तरमा ल्याउन सक्ने भएको छु जस्तो लाग्छ। त्यो स्तरको भन्दा यो एक स्टेप चाहिँ त्यो दुःखले गर्दाखेरि मलाई आज अलिकति सहज भएको छ जस्तो लाग्छ।
ती साथीहरू आज नजिकिन चाहन्नन्?
नजिकिन जस राम्रो गर्यो तिमी, हिजोको दुःखलाई कस्तो दुःख थियो होइन, हिजोको दुःखलाई दुःख नमानेर अगाडि बढ्यो, कस्तो राम्रो गर्यो भनेर त भन्नुहुन्छ साथीहरूले सबले। तर त्यो दिन सम्झिँदाखेरि त त्यो केही भन्न सकिँदैन।
ओके, के रहेछन् जीवनमा साथी भनेको के रहेछ, के बुझ्नु भएको छ?
साथी त म साथी बनाउने मान्छे नै होइन, पहिलो कुरा चाहिँ होइन। दुःख सुखमा साथ चाहिन्छ, साथी बनाउनु पर्छ भन्ने चाहिँ लाग्छ। तर मलाई साथी भनेको चाहिँ कमजोरी जस्तो लाग्छ क्या, किनकि हामीले साथी भनेर सबै कुरा खोल्छौँ नि त, घरमा न थाहा भएको कुराहरू त हामीले साथीलाई सबै कुरा भन्छौँ, तर साथी चाहिँ स्वार्थले अलिक धेरै भरिएको साथी जस्तो लाग्छ कि।
हो हो हो।
अनि सबै कुराहरू खोल्दाखेरि चाहिँ उनीहरू चाहिँ हाम्रो कमजोरी बनिदिन्छ कि, भोलि बिहान कहाँनिर उसको कमजोरी छ त्यहाँनिर गएर भन्ने चाहिँ उनीहरूले त्यो सोच बनाएर हिँडिरहेको हुन्छ जस्तो लाग्छ। त्यही भएर मैले साथी बनाउने त्यस्तो मलाई थाहै छैन साथीको बारेमा त के भन्ने के भन्ने। एकदम आत्मीयता साथी भनेको त अब स्कुल लेभलको सानो 5-6 क्लासतिरको साथीहरू चाहिँ हुन्छ नै, एकदम त्यति बेलाको साथीहरूलाई त्यस्तो भन्न मिल्दैन। लेभल त्यो उमेर बढ्दै गइसकेपछि त्यही अनुसारको लेभलको स्वार्थले भरिएको साथीहरू चाहिँ हुन्छ जस्तो लाग्छ। दाइ दिदीहरूको सङ्गत गर्छु होइन, अब उहाँहरूबाट धेरै कुरा सिक्न पाइन्छ, उहाँहरूले भोगिसकेका कुरा हामीले जस अनुभव उहाँहरूले अनुभव गरिसकेका कुरा चाहिँ हामीले देखेर भए पनि धेरै कुरा सिक्न पाइन्छ। त्यो कारणले दाइ दिदीहरूको सङ्गत चाहिँ गर्छु। साथी भनेर चाहिँ साथी चाहिँ बनाउँदिनँ मैले, मेरो साथी नै छैन कोही पनि, कोही पनि छैन।
कोही पनि छैन अहिलेसम्म पनि? ओके, घरमा कतिको दुःख थियो नारायणजीको, जस्तो जति बेला तपाईँ स्कुल लेभलमा हुनुहुन्थ्यो होइन, अनि स्कुल पनि म जान छोडेँ भनेर भन्दै गर्दाखेरि त्यो एउटा बच्चाको मानसिकतामा कतिको गहिरो असर परेको रहेछ भनेर त त्यो तपाईँलाई नै थाहा छ नि।
हजुर हजुर, होइन, हजुर हजुर, गाह्रो थियो। मलाई त्यो बेलामा चाहिँ एकदम धेरै पीडा पनि लाग्थ्यो होइन। मैले रोजेको क्षेत्रै गलत रहेछ, मैले रोजेको काम नै गलत रहेछ, मै गलत रहेछु क्या भन्ने मलाई एकदमै लाग्थ्यो त्यो सानो बेलामा चाहिँ मलाई। तर पनि घरमा त्यति धेरै गाह्रो थिएन। नपढेकै भए पनि मेरो मम्मी बाबा एकदम बुझ्ने हुनुहुन्थ्यो। बाबाले पढे, मम्मी त त्यस्तो पढे लेखेको होइन, तर पनि मेरो मम्मीले एकदम धेरै बुझ्नुहुन्थ्यो।
होइन,
अब सकेसम्म चाहिँ बाटो नबिराउनु भन्ने कुरा अहिले पनि याद आउँछ कि मलाई। बाटो नबिराउनु, अरूले भनेर तिमी छोड्यौ भन्दा तिमी कहिले गन्तव्यमा पुग्न सक्दैनौ, अरूको त भन्ने नै हो, तिमी के हो भन्ने मलाई थाहा छ र तिमीले के गरिरहेछौ मलाई थाहा छ भनेर भन्नुहुन्थ्यो। मम्मी एकदम धेरै बुझ्नुहुन्थ्यो। मेरो मम्मी चाहिँ कहिलेकाहीँ अरूको कुरा सुनेर रिस उठेर कराउनुहुन्थ्यो पनि, र पछि आफै मनन गर्नुहुन्थ्यो, होइन रहेछ भन्नुहुन्थ्यो होइन। म जस काठमाडौँ आइसकेपछि अलिकति राम्रो स्तरमा पुग्दाखेरि सबभन्दा धेरै खुसी नै मम्मी हुनुहुन्थ्यो कि। मैले हिजोको दिनमा मैले घरबाट निस्किनै नदिएको भए, मैले त्यो अरूको कुरा सुनेर मैले उसलाई अरू पेसा रोज्न पठाएको भए चाहिँ जे होस् आज यतिको चाहिँ हुनै थिएन भनेर भन्नुहुन्थ्यो। मम्मी एकदम खुसी हुनुहुन्थ्यो। अब अरूको कुरा त मैले कहिले पनि लिइनँ। गाह्रो चाहिँ गाह्रो थियो एकदमै, त्यो सोचेको भन्दा त्यो त मैले अहिले भन्नै सक्दैन त्यो बेलाको कति गाह्रो थियो, तर त्यसलाई चाहिँ मैले केही पनि लिँदिनँ अहिले चाहिँ, बिर्सिनुपर्छ त्यो कुराहरू सम्झेर कामै छैन।
बिर्सिन पनि पर्छ होइन। ओके, जस्तो हुन त धेरै दर्शकहरूलाई थाहा छ त जो तपाईँको फ्यानहरू हुनुहुन्छ, कुरा निकाल्न मन त थिएन, आमाको कुरा निस्किहाल्यो, थोरै मैले गर्न चाहेँ।
हजुर हजुर हजुर
यति धेरै हिम्मतिलो पनि हुनुहुन्छ क्या तपाईँ? आमा जब यो संसारबाट बिदा हुनुभयो त्यति बेला तपाईँले काँधमा बोकेर आमालाई अन्तिम दाह संस्कारसम्म तपाईँले दिनुभयो होइन, त्यो माहौल आज थोरै सम्झिनुहुन्छ?
हजुर हजुर हजुर। होइन, त्यो त मैले धेरै कोसिस गरेँ।
धेरै पटक तपाईँले बचाउन खोज्नु भएको हो नि आमालाई होइन, धेरै कोसिस गर्नुभयो।
मैले लगभग 2 वर्ष मेरो मम्मीलाई ब्लड क्यान्सर भएको थियो।
हो हो हो,
मैले थाहा पाएदेखि चाहिँ मलाई अब एक त रोग नलाग्ने, लागिसकेपछि चाहिँ अब कसरी बचाउने भन्ने मात्रै हुन्छ, 2 दिन बाँच्दै पनि मेरो लागि हो भन्ने चाहिँ हुन्छ। मैले धेरै कोसिस गरेँ होइन, अब मम्मी 1 वर्ष 2 वर्ष बचे पनि मेरै लागि हो, अब हाम्रो परिवारकै लागि हो, हाम्रो खुसी हो भन्ने लाग्थ्यो। मैले धेरै कोसिस गरेँ, तर अब हामीले चाहेर हामीले केही पनि नहुने रहेछ कि हामीले चाहेर हामीले जति गरे पनि जब लेखिसकेको कुरा चाहिँ हामीले मेटाउन चाहिँ नसकिँदो रहेछ होइन, सकेनौँ पनि।
मेटाउन सकिन
त्यो कुराहरू सम्झिँदाखेरि धेरै गाह्रो हुन्छ। म अहिले नै सपनामा छु कि विपनामा छु भन्ने हुन्छ, मलाई एकदमै गाह्रो हुन्छ। तर पनि अब परिसकेको कुरा भोग्नुपर्ने रहेछ, त्यो समय परिस्थितिले बलियो बनाउन नै सिकाउँदो रहेछ। मलाई पनि पहिला लाग्थ्यो मैले त्यो स्थिति आयो भने कसरी आफूलाई सम्हाल्छु होला, कसरी मैले आफ्नो मनलाई बुझाउने होला भन्ने लाग्थ्यो। तर त्यो माहौलमा पुगिसकेपछि चाहिँ त्यो चिजमा घुलमिल हुन सक्दो रहेछ मान्छे, नत्र भए त कोही पनि बाँच्ने थिएन होला जस्तो लाग्छ मलाई।
थिएन थिएन, हो हो हो,
मम्मी बाबा अब आफ्नो नजिकको मान्छे गुमाउँदाखेरि त पीडा सबैलाई हुन्छ, सबै पछि लाएर पनि जान सक्दैन।
सकिँदैन।
अनि त्यो आफ्नो मन बुझाउने बाहेक विकल्प केही पनि नहुँदो रहेछ जस्तो लाग्छ।
आफूलाई जन्म दिएको आमा, आफूलाई सपोर्ट गरेको आमा होइन, हामी सानसानो कुरामा खुसी हुँदाखेरि हाम्रो आमाहरू चाहिँ हामीभन्दा डबल खुसी भइदिनुहुन्छ कि त्यो खुसी साट्ने व्यक्ति त आज हुनुहुन्न।
हजुर हजुर
र पनि कुनै कुनै बेला सम्झनामा आउँदै गर्दाखेरि चाहिँ त्यो सपना जस्तो लाग्छ त तपाईँले भनिहाल्नुभयो, तर पनि मन भुलाउनको लागि चाहिँ बाबाले कतिको सपोर्ट गर्नुहुन्छ अथवा बाबालाई नै सम्झाउन कतिको गाह्रो छ?
हजुर। बाबालाई मलाई त्यो परिस्थितिमा चाहिँ मलाई लाग्थ्यो म कसरी सम्हालिन्छु होला, मलाई परिवारले कसरी सम्हाल्छ होला भन्ने लाग्थ्यो। तर ठ्याक्कै उल्टो भएको थियो कि मेरो बाबालाई सम्हाल्न चाहिँ मलाई धेरै गाह्रो भएको थियो होइन। अनि भाइ बहिनीहरू पनि अलिक बुझ्ने थियो, उनीहरूले त सम्झायो, तर बाबालाई चाहिँ धेरै गाह्रो भएको थियो कि त्यो स्थितिमा चाहिँ त्यो बाबा एकदम सम्हालिनै नसक्ने भएको कारणले म बलियो हुन चाहिँ परेको थियो कि, किन म पनि त्यस्तै भयो भने त हाम्रो परिवार सम्हाल्ने मान्छे कोही पनि थिएन जस्तो लाग्थ्यो।
परेको थियो,
अनि बाबालाई सम्हाल्न एकदमै गाह्रो भयो। पछि अब बुझ्ने हुनुहुन्छ, बुझ्नुभयो होइन, अब हामी जान सक्दैनौँ, अब गइसकेको मान्छेलाई सम्झेर पनि काम छैन भनेर भन्नुहुन्थ्यो। तर गाह्रो त यति गाह्रो हुन्छ कि जिन्दगीमा सबै कुरा भोग्न परोस् मान्छेलाई होइन, तर यो चिज चाहिँ कसैलाई पनि भोग्न नपरोस् भन्ने चाहिँ लाग्छ। तर ढिलो चाँडो सबैले भोग्नै पर्छ।
पर्छ।
गाह्रो चाहिँ धेरै गाह्रो हुन्छ, बाँचेको त साह्रै हुँदैन जस्तो लाग्छ कि मलाई त। कस्तो यति गाह्रो हुन्छ कि म भन्न नै सक्दिनँ, म कसैलाई व्यक्त गर्न नै सक्दिनँ, मलाई गाह्रो भयो, मलाई पीडा भयो होइन, मलाई एकदमै गाह्रो भइरहेछ, कसलाई भन्ने क्या, कसलाई सुनाउने, सुनाएर पनि सकिँदैन होइन। यति गाह्रो हुन्छ कि मैले फर्काउन मिल्ने भए त बरु म गएर भए पनि फर्किनुहुन्थ्यो भने त फर्काउँथ्यो होला जस्तो चाहिँ हुन्छ। मलाई धेरै गाह्रो हुन्छ त्यो कुराहरू चाहिँ। तर अब गइसक्नु भयो होइन, अब जहाँ भए पनि खुसी भइदिएर बस्नु भन्ने बाहेक अब हाम्रो त केही पनि छैन। धेरै गाह्रो हुन्छ, रोएर पनि फर्किनुहुन्न, अब सम्झेर पनि फर्किनुहुन्न होइन। गाह्रो चाहिँ धेरै गाह्रो हुन्छ।
सम्झनामा कतिको आउनुहुन्छ आमा?
सपनामा मलाई त आजभोलि त यस्तो पनि भइसक्यो होइन, म विपनामा यो दिउँसोमा भन्दाखेरि नि बरु राति आनन्द लाग्छ कि, किनकि म जब निदाउँछु बिउजिने बेलासम्म सपनाभरि मम्मीसँगै हुन्छु क्या। अनि त्यो कारणले लाग्छ कि मलाई बरु मलाई दिउँसो उज्यालो नभइदियो हुन्थ्यो, मलाई राति नै ठिक छ जस्तो लाग्छ कि। अनि अब एकछिन पनि अलग हुँदैन, जब जुन दिनबाट छोडेर गइसक्नुभयो त्यो दिनबाट आजसम्म चाहिँ म एकछिन पनि अलग हुँदैन कि। जब निदाएँ भने सपनामा प्रत्येक दिन आउनुहुन्छ कि, प्रत्येक दिन सँगै हुन्छ। अब कहाँ जाने, के गर्ने, कसरी काम गर्ने, कस्तो काम गर्ने, यो चिज गर्नुपर्छ, यो गर्ने होइन, सबै कुरा सपनामै सिकाउनुहुन्छ क्या उहाँले। म सँगै रेगुलर हो, एक दिन पनि छुट्नु भएको छैन। अनि त्यो कारणले लाग्छ भने ए भौतिक शरीर पो टाढा हुनुभएको रहेछ भनेपछि त मैसँग हुनुहुँदो रहेछ भन्ने कुराले नि मलाई अलिकति हिम्मत चाहिँ दिन्छ नै। तर अब छुन पनि पाउँदिनँ, देख्न नि पाउँदिनँ अब नजिकबाट होइन। त्यो कारणले चाहिँ आँखा अगाडि भए जस्तो त हुँदैन। अब कहिलेकाहीँ अँगालो हालेर रुन मन लाग्छ होइन, अब काखमै बसेर हरेक कुराहरू दुःख सुख सेयर गर्न मन लाग्छ। मेरो आज जीवनमा यो भयो, मैले यति राम्रो काम गरेँ, यति कामहरू मलाई यो गाह्रो भयो, यो चिज भयो भने त मैले त सुनाउनै सक्दिनँ।
सकिन्न।
आमाभन्दा विश्वासिलो ठाउँ नै छैन नि त सुनाउनको लागि पनि फेरि होइन।
हो,
मैले गल्ती नै गरेँ भने सुनाएँ भने त सच्याएर त बुझिदिनुहुन्छ नि त, अरूले त झन् बढाइ चढाइ गरेर बाहिर हल्ला फिजाइदिने मात्रै हो होइन। अनि छोरी मान्छेको लागि चाहिँ आमा भन्ने चिज चाहिँ धेरै महत्त्वपूर्ण लाग्छ कि मलाई चाहिँ। बाबासँग त्यति धेरै खुल्न सकिँदैन नि त, मनभरि पीडा छ, हरेक कुराहरू छ, र पनि बाबा जति नजिक भयो नि त्यो पोख्नै सक्दैन कि।
सकिन्न।
अनि आमा भए जस्तो नहुँदो रहेछ भन्ने कुरा चाहिँ गुमिसकेकालाई मात्रै थाहा हुन्छ। भएकोलाई त कहिलेकाहीँ झगडा होला, के होला, कसो होला, माया त उत्तिकै हुन्छ होइन, तर गुमिसक्दाखेरि चाहिँ छुट्टै खालको पीडा चाहिँ हुन्छ।
भाइ बहिनीले अहिले के भन्नुहुन्छ? जस्तो भाइ बहिनीलाई सम्हाल्न चाहिँ कतिको गाह्रो भएको थियो त्यो टाइममा, किनकि तपाईँ ठुली हुनुहुन्थ्यो होइन, तपाईँले नै बुझिदिन पर्थ्यो।
हजुर
अघि पनि भनिहाल्नुभयो बाबालाई नै नसम्हाल्ने हो भने त म पनि त्यस्तो भयो भने त हाम्रो घर के होला भनेर भन्दै गर्दाखेरि त्यो भाइ बहिनीले सम्हाल्न अथवा अहिले पनि कुनै कुनै बेला प्रसङ्गहरू आउँदै गर्दा जस्तो तिज आउँदैछ, तिज आउँदाखेरि पहिलोपटक हामीले सम्झिने भनेको आमालाई हो नि त होइन।
हजुर।
यो माहौलमा चाहिँ कतिको गाह्रो हुन्छ, कतिको सम्झाउन गाह्रो छ भाइ बहिनीलाई चाहिँ विशेष गरी?
भाइ बहिनी त एकदम ज्ञानी छ मेरो, बुझ्ने पनि छ, उनीहरूलाई सम्झाउनु त्यति गाह्रो चाहिँ भएन। तर अझ मेरो सानो भाइ, ठुलो भाइ अलि अबुझ अबुझ टाइपको पनि छ, किनकि त्यसको उमेरले पनि त्यस्तै हो होइन, तर पनि बुझ्छ।
हो हो हो
मेरो दुइटै भाइ उत्तिकै बुझ्ने छ, बहिनी पनि एकदम ज्ञानी छ, मलाई हरेक कुरामा साथ सपोर्ट गर्ने बेला भाइ बहिनी छ नै होइन। तर मेरो सानो भाइ चाहिँ अझै बुझ्ने छ क्या। मलाई उसलाई देखेँ भने मैले मम्मीको झल्कोहरू सबै कुरा त्यो भुलाउँछु कि कस्तो हुन्छ नि। जस्तै म बिहानै सुटिङमा निस्किन पऱ्यो, म सुटिङबाट फर्किसक्ने बेलाको होस्, म 12 बजे गए पनि के खानुहुन्छ भनेर सोध्छ क्या मलाई। अनि म बिहानै जाने बेलामा पनि केही खाजा खाएर जानु न, दिनभरि गाह्रो हुन्छ भन्छ कि। अनि त्यो ठ्याक्कै आमाले भन्ने कुरा भन्छ कि।
हो हो
अनि त्यो भएर चाहिँ मलाई एकदमै भाइको चाहिँ मलाई बेसी माया लाग्छ कि। अब आमा गुमाउन परिहाले पनि म रहन्जेल चाहिँ मेरो भाइ बहिनी गुमाउन नपरोस् जस्तो चाहिँ हुन्छ मलाई, एकदम धेरै माया लाग्छ। तर सरी, म चाहिँ भाइ बहिनीको त धेरै माया लाग्छ कि। अनि अझै बेसी त झन् सानो भाइले मलाई मसँगै छ, मैले भनेको कुराहरू पनि एकदम धेरै मान्छ पनि, अनि बेसरी ज्ञानी पनि छ। अनि दिदी पिर नगर्नु, हामी छौँ नि त, हामी मिलेर जे भयो भने दुःख सुख हामीले नै गर्नुपर्छ, हामी गरिहाल्छौँ नि भन्ने बुझ्ने छ। अनि म कहिलेकाहीँ बिरामी परिहालेँ होइन, केही भए पनि मम्मीले भन्दा पनि बेसी ख्याल गर्छ कि, बच्चा हो नि त मेरो लागि त, भाइहरू त सानो हो जे भए पनि होइन, तर त्यत्रो दिमाग त्यस्तो मन कहाँबाट आउँछ होला त्यो बच्चाको जस्तो लाग्छ कि।
हो हो हो
अनि उसलाई हेऱ्यो भने दुःखहरू सबै भुलाउँछु क्या मैले। मलाई लाग्छ भाइ बहिनीको जति माया त मलाई जे होस् अब कसैको नि मम्मी बाबाको त अब आफ्नो ठाउँमा छँदैछ, तर त्यो लेभलको भाइ बहिनीको माया लाग्छ कि।
छँदैछ।
अनि यति बुझ्ने भाइ बहिनी छ कि मेरो लागि होइन। मैले जस्तो दुःख गरे पनि, मैले जस्तो परिस्थिति भोगेँ पनि, मैले मेरो भाइ बहिनीलाई त्यो चिजको भोगाइ त मैले भोग्न दिँदैन जस्तो नै हुन्छ मलाई होइन। म रहन्जेलसम्म, मलाई के नहुन्जेलसम्म चाहिँ मैले मेरो भाइ बहिनीलाई चाहिँ सकेको सुख दिने कोसिस गरिरहेको छु। अब हेरौँ, सबै कुरा त पुर्याउन नसकौँला होइन, तर जस अपुरो पनि पार्दिनँ जस्तो चाहिँ हुन्छ।
कस्तो राम्रो।
आज सबैजना तपाईँहरू सँगै हुनुहुन्छ अहिले काठमाडौँमै?
मेरो एउटा भाइ चाहिँ, भाइ र बहिनी, बाबा चाहिँ गाउँमै हुनुहुन्छ, अनि मेरो सानो भाइ र म चाहिँ सँगै छौँ। अनि अरू त अरू अब बहिनी बाबा, ठुलो भाइ पनि मसँगै थियो छन त, तर अहिले गाउँ गएको छ। मसँगै हुन्छ दुईवटा भाइ र म, बाबा र बहिनी गाउँमा। फुपू पनि हुनुहुन्छ मसँग चाहिँ।
हजुर,
फुपू भएर चाहिँ आमाको झल्को चाहिँ मेटिएको छ कि।
भेटिएको छ,
मेरो फुपू सँगै बस्नु भएको छ। मम्मीलाई बिरामी हुनुभएको दिनदेखि नै फुपूसँगै भएको कारणले चाहिँ अनि म घर जाँदाखेरि चाहिँ त्यो घर एकदम उज्यालो लाग्छ कि, जे भए पनि अब फुपू हुनुहुन्छ, फुपू भएर सबै कुराहरू बिर्सिन्छु, बिर्सिन नि पर्छ, तर फुपू हुनुहुन्छ, धेरै माया गर्नुहुन्छ।
पर्छ।
अब फुपू पनि सधैँ अब हामीसँग बस्थे हुन्थ्यो लाग्छ, तर फुपू पनि आफ्नो बाध्यता हुन्छ, तर फुपू भइदिएपछि सबै कुरा बिर्सिन्छु।
तपाईँहरू परिवार सबैजना सँगै बस्ने माहौल चाहिँ जुर्छ कि जुर्दैन होला, अथवा त्यो खालको सपना चाहिँ कतिको सजाउनु भएको छ तपाईँले सँगै बस्ने?
कस्तो हामी सँगै, मेरो सपना नै त्यही हो।
हजुर,
मैले एउटा सपना देखेको, अबको पछि मैले सपना देखेको भनेको चाहिँ मेरो परिवार सबै एकै ठाउँमा बस्ने वातावरण भइदिए त्यो जतिको खुसीको क्षण मलाई केही पनि हुने थिएन होला जस्तो लाग्छ। जस्तै दिनभरि गरेको काम दुःख होइन, एकदम खुसीको कुराहरू साँझ गएर सँगै साट्ने माहौल भइदियो भने चाहिँ त्यो दिनभरिको दुःख दुःखै होइन जस्तो लाग्छ कि मलाई।
होइन जस्तो लाग्छ।
अन्त एकदम थाकेर गएर हुन्छ, घरमा गएर भाइ बहिनीको फेस देख्यो भने चाहिँ त्यो सबै हराउँछ कि त्यो दुःखहरू चाहिँ। त्यही भएर सकेसम्म त्यो माहौल भइदिए त अब सबै कुरा सोचे जस्तो हो, तर ठिक छ, त्यसलाई बनाउने कोसिस गर्ने हो, भएन भने पनि गुनासो छैन।
ओके, सायद धेरै दर्शकलाई थाहा पनि छैन होला, यो इन्डस्ट्रीमा थाहा छ होइन।
हजुर
नारायणजी बिचमा अलिकति ब्याक हुनुको रिजन पनि आमाकै बिरामीले गर्दाखेरि थियो नि होइन?
हो हो, एकदमै छोड्नु भयो।
कति म्युजिक भिडियो तपाईँले छोड्नु भयो नि बिचमा?
त्यो बेलामा मलाई गाह्रो थियो, अनि मैले यसरी कामहरू पनि म्यानेज गर्नै मिल्ने थिएन कि।
मिल्थेन। हो।
अब यसरी काहीँ हिँड्न खोज्यो, अब परिवारभन्दा ठुलो कुरा केही पनि होइन, पछि गर्छु काम भन्ने लाग्थ्यो मलाई। अनि 2 वर्षदेखि मम्मी त्यस्तो हुनुभयो, अनि बिचमा मम्मीको त्यस्तो भइसकेपछि चाहिँ अब आफै पनि नसकिने कि, त्यो फ्रेसै हुन नसक्ने, मुभ नै हुन नसक्ने कारणले चाहिँ एकदम गाह्रो चाहिँ भइरहेको थियो। अब चाहिँ होइन, म त्यसरी बसेर हुँदैन, मैले काम गर्नुपर्छ भन्ने हिसाबले अहिले चाहिँ अलि धेरै कामहरू गरिरहेको छु, घुलमिल भइरहेको छु, त्यो बाहिरी वातावरणमा आउन खोजिरहेको छु।
ओके, आमा जहाँ हुनुहुन्छ उहाँ एकदमै खुसी रहनुहोला, उहाँको स्वर्गमा बास भएको छ।
हजुर हजुर।
र पनि जीवनमा यो सबै पीडाहरू आफूले भोग्दै गर्दाखेरि यो आमा भन्ने चाहिँ के रहेछ जीवनमा, के बुझ्नु भएको छ तपाईँले?
आमा त सब थोक हो, आमा बिना त केही पनि छैन कि, मलाई त त्यो लाग्छ होइन। म यति कोसिस गरेँ होइन बचाउनको लागि, तर मैले सकेन। तर आमा भइदिया भए चाहिँ सबै कुरा पूर्ण हुन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ, सबै कुरा पुग्थ्यो जस्तो लाग्छ। त्यो आमाको काखै प्यारो हो कि, आमाले मलाई नयाँ लुगा किनिदिनुपर्छ, आमाले मलाई सुखमा धन सम्पत्ति सबै पुर्याउनुपर्छ भन्ने पनि रहेन रहेछ कि। त्यो आमाको काख मात्रै भइदिए पनि सबै कुरा पुग्दो रहेछ। तर अब एक दिन त सबै जान नै पर्छ, तर एकदम छिटो भयो कि यो चाहिँ मेरो लागि एकदम छिटो भएको हो।
पर्छ,
त्यो भएर मलाई अलिक अझै धेरै गाह्रो भएको हो। जस्तै अरूको बुढा भइसकेको आमा बाबा देख्दाखेरि पनि कस्तो माया लाग्छ नि, कति भाग्यमानी हो जस्तो लाग्छ। अनि कति कुराहरू त मेरो मम्मीले देख्न नै पाउनु भएन कि।
होइन,
अनि म मम्मीले चाहिँ जहिले पनि मेरो छोराछोरी सानो छ होइन, अब म नभए पनि जे होस् गरेर खाने त भएको छ होइन, तर पनि म भए जस्तो नहोला उनीहरूलाई भन्ने त्यो गुनासो चाहिँ एकदम धेरै थियो कि। अनि अब आबा आमालाई जसको पनि छोराछोरीको राम्रो भएको आँखा अगाडि हेर्न मन हुन्छ होइन, बिहे भएको हेर्न मन हुन्छ, अनि त्यो सपनाहरू पनि थियो कि मम्मीको चाहिँ कति त्यो चाहिँ अब पुरा गर्न सकिएन पनि।
हुन्छ।
थोरै धेरै कुराहरू चाहिँ मम्मीले देखेको सपनाहरू चाहिँ मैले पुरा गर्ने कोसिस पनि गरेँ पनि कति कुराहरू चाहिँ, तर दुई चारवटा कुरा अधुरो पनि भए। त्यो त अब उहाँको आशीर्वादले त्यो नि राम्रो हुन्छ जस्तो लाग्छ।
ओके, हुन्छ, यो कुरालाई यहीँ स्टप गरौँ। अब थोरै अलिकति बिए भनेर तपाईँले जोडिहाल्नुभयो।
हजुर
बिए चाहिँ के जस्तो लाग्छ? उमेर बिस्तारै हुँदैछ, बिहेको उमेर त अझै भइसकेको त छैन, त्यही पनि परिवारको पुरै जिम्मेवारी चाहिँ तपाईँमाथि छ, त्यो हामीले पनि फिल गर्न सक्छौँ, किनकि भाइ बहिनी सानो हुनुहुन्छ, बाबालाई सम्हाल्नुपर्ने छ, गाउँमा हुनुहुन्छ उहाँहरू।
हजुर हजुर हजुर।
त्यो भएको भएर आफ्नो लाइफको बारेमा सोच्ने मौका अथवा त्यो समय चाहिँ अहिलेसम्म जुरेको छ कि छैन?
मैले अब भन्नुपर्दा चाहिँ आफ्नो बारेमा त मैले सोचेकै छैन। मैले हिजो दिनदेखि पनि आफ्नो बारेमा प्रायः सोचिनँ पनि, मैले परिवारकै लागि सोचे हो त्यो बेला। झन् बिचमा परिस्थिति पनि त्यस्तै आइदिइहाल्यो, त्यो कारणले नि अब घर परिवार भन्ने नै भयो। त्यसपछि करियर भन्ने त पछि छँदैछ, भए पनि ठिकै छ नभए पनि ठिक छ, तर मेरो पहिलो मैले आफूले गर्नुपर्ने कर्तव्य भनेको त मेरो परिवारको लागि नै हो भन्ने चाहिँ लाग्थ्यो।
अनि अहिले चाहिँ मैले आफ्नो बारेमा सोचेकै छैन, मैले त्यो सोच्ने फुर्सद पनि छैन। मेरो भाइ बहिनीको बारेमा र मेरो बाबाको बारेमा, मेरो घरको बारेमा चाहिँ मैले जस घर बचाउनु छ होइन, अब घरलाई राम्रो बनाउनु छ भने चाहिँ मैले मेरो बारेमा सोचेँ भने त म धेरै स्वार्थी नै हुन्छु जस्तो लाग्छ।
छैन छैन।
यो बेलामा चाहिँ मैले आफ्नो बारेमा सोच्नु भनेको त म मूर्ख नै हो क्या, किनकि मेरो माथि दाइ दिदी भइदिए भए चाहिँ मलाई त्यति फरक नै पर्ने थिएन। अब घरको अलिक ठुलो भइसकेपछि चाहिँ धेरै जिम्मेवारी आफ्नो आँखा अगाडि देखिराख्दाखेरि चाहिँ आफूले मुख मोडेर हिँड्न चाहिँ नसकिँदो रहेछ कि। अब बिस्तारै उमेर हुँदाखेरि चाहिँ अब एउटा आफ्नो परिवार, एउटा अब बिहा गर्ने, अब आफ्नो छुट्टै परिवार बसाउने, आफ्नो बारेमा सोच्ने, अब यो बेलामा हो कमाउने बेलाहरू भनेर अब आफ्नो छुट्टै ब्याङ्क ब्यालेन्सदेखि लिएर हरेक कुराहरू सोच्ने बेला त हो। अब अहिले मैले काम गरिराख्दाखेरि 4-5 वर्षपछि त मेरो यो समय त हुँदैन, त्यो पनि थाहा छ।
हुँदैन।
र पनि मेरो परिवारभन्दा ठुलो त केही पनि छैन नि त। अब भोलि भाइहरूले देख्ला नदेख्ला, तर मैले आफ्नो कर्तव्य त पुरा गर्नुपर्छ जस्तो लाग्छ। पहिला भाइ बहिनी पढाउनुपर्छ, अनि बाबालाई हेर्नुपर्छ, बाबालाई खुसी बनाउनुपर्छ, घर चलाउनुपर्छ, अनि घर चलेपछि त म त्यसै खुसी।
के बनाउने सपना छ त भाइ बहिनीलाई?
होइन, उनीहरूको इच्छा हो, मैले यो बनाउने त्यो बनाउने भन्दा पनि अब उनीहरूले के गर्न सक्छ भन्ने हो। तर सकेसम्म राम्रो बाटो लागिदियोस्, आँखा अगाडि भाइ बहिनीको राम्रो भएको देख्न पाइयोस् भन्ने चाहिँ लाग्छ। त्यो संस्कार दिन मन छ। हेर कति बुझ्छ कति बुझ्दैन, अब कोसिस गरिरहेको हुन्छु। अब आफ्नो भाइ बहिनी बिग्रिएको, आफ्नो परिवार बिग्रिएको त कसलाई हेर्न रहर हुन्छ र होइन। सानो ठुलो जे भए पनि एउटा असल काम गरिदियोस्। भोलि बिहान दिदीले दुःख गरेको थियो, भाइहरू कस्तो राम्रो काममा लागिरहेछ, भाइहरू पनि साथ सपोर्ट उस्तै पाइरहेछ भनेर त्यो बोली सुन्दाखेरि चाहिँ मलाई त्योभन्दा गर्व चाहिँ मलाई केही पनि हुँदैन, त्यस्तो लाग्छ।
ओके, अहिलेसम्म विवाहको कुरा चाहिँ आए कि आएन यो बिचमा?
त्यस्तो आएन। पहिला चाहिँ अब मम्मीले चाहिँ गुनासो गर्नुहुन्थ्यो होइन, म अब 1-2 वर्ष बाँचेँ भने त मैले छोराछोरीको बिहे हेर्न पाउँछु, तर पनि म त बाँच्दिनँ होला, अब मलाई यस्तो रोग लागिसक्यो, त एउटा भए पनि छोराछोरीले बिहे गरिदिए हुन्थ्यो भन्ने चाहिँ मम्मीले एकदम धेरै गुनासो पोख्नुहुन्थ्यो। मसँग धेरै नपोखे पनि जे होस् हजुरआमाहरूसँग आन्टीहरूसँग कुरा गर्नुहुँदो रहेछ। हजुरआमाले भन्नुहुन्थ्यो अब तँलाई बिहे गर भनौँ भने पनि अब घर कसले हेर्ने, तँलाई भन्न पनि सक्दैनौँ, भाइहरू सानो छ, तर तेरो मम्मीको यो चाहिँ सपना अधुरो हुने भयो भनेर भन्नुहुन्थ्यो कि। अनि हजुरआमाहरूले अनि कहिलेकाहीँ त लाग्थ्यो, आफूलाई मनमा आउँथ्यो कि मम्मीको लागि पनि बिहे गरिदिनु पर्छ क्या हो, सबै कुरा पुरा गरिदिने, यो कुरा अधुरो हुने भयो भन्ने चाहिँ लाग्थ्यो मलाई, मनमा चाहिँ आउँथ्यो नै। तर अब सबै कुरा लेखेको हुने हो होइन, अब त्यो नलेखेकै रहेछ, त्यो पनि भएन। अनि त्यस्तो कुरा चाहिँ आएको छैन। अब सबैलाई थाहा छ, अब मैले नै हो सबै कुरा चलाउने भनेपछि उसलाई अब उसको सोच, उसको उमेर जहिले, अब उसको बेला जहिले हुन्छ उसले आफै सोच्छ, डिसिजन लिन्छ। त्योभन्दा अगाडि हामीले भन्नु ठिक होइन जस्तो लागेर मेरो परिवारदेखि अथवा कहीँबाट त्यस्तो कुरै छैन, कुरा आएको छैन।
अझै 2-4 वर्ष त्यो कुरै आउँदैन।
त्यो सायद 2-4 वर्ष होइन, आउँदै आउँदैन होला कहिले पनि जस्तो लाग्छ मलाई त।
होइन, विवाह त गर्नुपर्छ।
हजुर, पर्ने चाहिँ हो होइन, पर्छ जस्तो त लाग्छ, तर त्यो कुरा चाहिँ मलाई आउँछ जस्तो लाग्दैन। अब हिजोको दिनदेखि आफै डिसिजन गरेर हिँडिरहेको हो। अब बाबाले भन्नु कहिलेकाहीँ अब उमेर भयो भनेर सोध्नु छुट्टै कुरा होला, तर अब गर्नै पर्छ यो फलानु यस्तो यस्तो भन्ने कुरा आउँछ जस्तो लाग्दैन मलाई।
आफ्नो एकल निर्णयमा चल्नको लागि चाहिँ कतिको असहज हुँदो रहेछ?
हजुर
किनभने तपाईँलाई अब बाबा गाउँमा हुनुहुन्छ, यहाँ भएका प्रत्येक दुःखहरू बाबालाई भन्न सकिन्न, परिवारलाई भन्नै सकिन्न कि तपाईँले भन्ने भनेको भाइ बहिनीलाई हो, भाइ बहिनीको दिमागभन्दा तपाईँको दिमाग अझै उच्च लेभलमा छ।
हजुर, सकिँदैन। हजुर हजुर,
तर एकल निर्णय गर्नुपर्दा चाहिँ कतिको गाह्रो हुँदो रहेछ? कुनै कुनै बेला गलत बाटोमा हिँडिरहेको बेलामा पनि ए तिमीले गलत गर्दैछौ भनेर सम्झाउने मान्छे त कोही पनि छैन नि त अहिले।
छैन, त्यो त हो। फेरि यस्तो भयो, म अब सधैँभरि राम्रो हुन्छ भन्ने त छैन, कति बेला चाहिँ नपुग्दो रहेछ कि त्यो पछि पस्ताएपछि थाहा हुन्छ, यो बेलामा मैले यो गर्नुपर्ने रहेछ, ओहो मैले यहाँनिर गल्ती गरेँ भन्ने चाहिँ हुन्छ नै।
छैन नि।
तर सकेसम्म त मैले अहिलेसम्म डिसिजन गरेको सबै कुरा आफूले नै गरेको कुरा हो नि त। यदि मसँग दाइ दिदी बाबासँगै भएर अब यो बाटो हिँड, यसरी हिँड, यो चिज यो होइन भनेर सम्झने त हुनुहुन्न नि त यहाँ मसँग। म त जे भने पनि घरमा पत्याउनुहुन्छ नि त, तर पनि होइन। अब घरको मान्छेले नदेखे पनि, आफन्तले नदेखे पनि त आफ्नो मनले त देखिरहेछ नि त होइन। आफ्नो मनलाई त कसैले पनि झुट बोल्न सक्दैन, मनलाई छल्न पनि सक्दैन, किनकि भोलि ऐना हेर्दाखेरि पनि भनोस् न, त्यो फेसले पनि तैँले यहाँ बेला तैँले यस्तो जानी जानी यो चिज गरिस् भनेर त त्यो फेसले पनि भन्छ कि। अनि त्यो कारणले चाहिँ मैले सकेसम्म चाहिँ आफै डिसिजनले गरेको कामहरू त्यति धेरै पस्ताउनु चाहिँ परेको छैन।
हजुर, अहिलेसम्म जे भइरहेछ।
मैले धेरै कुराहरू गुमाएको छु, तर मैले आफै डिसिजन लिएर गुमाएको छु कि, किनकि त्यो चिजले मलाई यो जुनीमा त होइन अर्को जुनीमा चाहिँ पक्कै राम्रो गर्छ भन्ने आशले चाहिँ गुमाएको छु धेरै कुराहरू। तर मैले तपाईँलाई भन्न पनि सक्दिनँ, तर कसैलाई भन्न पनि सक्दिनँ, तर मलाई त थाहा छ नि त मैले कति कुराहरू कुन लेभलका कुराहरू मैले गुमाएको छु भन्ने त मलाई मात्रै थाहा छ कि, किनकि त्यो फेरि मेरो सही डिसिजन थियो।
मलाई लाग्छ मैले गरेको चिजहरू सबै गलत छन् भन्ने त छैनन्, तर त्यो सबै सही छन् भन्ने पनि छैनन्, तर अधिकांश सही चाहिँ छन्।
केही बहुमूल्य चिज थियो गुमाउनु भएको?
धेरै थियो। अब मेरो लागि जस हाम्रो लागि चाहिँ बहुमूल्य कुरा नै हो होइन। अब म मेरो स्तरको लागि चाहिँ बहुमूल्य नै थियो, राम्रै थियो। तर पनि मैले आफूले गरेको डिसिजनमा म कहिले पस्ताउनु परेको छैन। जे गरेको छु राम्रो गरेको छु। अहिले त झन् मसँग मम्मी नभए पनि मम्मीले हेरिरहनु भएको छ नि त, यो चिज चाहिँ छोरीले गल्ती गरेँ भनेर त मम्मीले त भन्नुहुन्छ जस्तो लाग्छ। त्यो कारणले चाहिँ मम्मीको लागि पनि मैले सही कुरा गर्नुपर्छ भन्ने लाग्छ। मम्मीको आशीर्वाद छँदैछ, जहिले ढिलो चाँडो राम्रो पक्कै पनि हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
ओके, जस्तो हुन त तपाईँको अहिले डान्स एकाडेमी पनि छ, तपाईँले डान्स पनि सिकाउनुहुन्छ, तपाईँ आफैमा राम्रो डान्सर हुनुहुन्छ, त्यो सबै दर्शकहरूलाई थाहा छ।
हजुर
जुन चिज त हामीले म्युजिक भिडियोमै तपाईँलाई देख्दै आइरहेका छौँ, राम्री हुनुहुन्छ, एकदमै राम्रो डान्स गर्नुहुन्छ, र पनि नाचेरै सकिन्छ र घर परिवार पाल्न भन्ने खालको एकतिरको समाज पनि हुनुहुन्छ नि, कसरी यसलाई अलिकति व्याख्या गर्नुहुन्छ?
हजुर हजुर, हो हुनुहुन्छ। होइन, त्यो एकदम हुनुहुन्छ। यो नाचेर गाएर यो पनि हाम्रो एउटा पेसा हो कि, तर हामीलाई यसलाई पेसा ल्याइदिँदैनौँ, प्रायःले लिइदिनुहुन्न कि यो चाहिँ हाम्रो यो पेसा नै होइन, यो फाल्टु हो भनिदिनुहुन्छ कि, त्यो चाहिँ होइन कि यो पनि हाम्रो एउटा काम हो नि त होइन।
हो हो हो
अब पढाउने मान्छे मात्रै पेसा होइन, एउटा जागिर गर्ने अरू अरू कुराहरू गर्ने मात्रै पेसा भनेर भनिदिनुहुन्छ, तर नाचेर त पेसा मानिदिनुहुन्न। तर यो पनि कस्तो लाग्छ भने गलत गर्नु चाहिँ भएन होइन, ढिलो चाँडो राम्रै हुन्छ, सङ्घर्ष गरिसकेपछि फल चाहिँ पक्कै पनि पाइन्छ।
पाइन्छ।
तर गाह्रो भए तापनि सकिन्छ, घर परिवार हेर्न सकिन्छ, भइरहेछ पनि होइन। योभन्दा धेरै अब भयङ्करै हुनुपर्छ, खत्रै हुनुपर्छ भन्ने चाहिँ होइन, त्यही पनि लामो ग्याप, लामो अवधि, लामो समयपछि चाहिँ हुन पनि सक्छ नि। हाम्रो उदाहरण धेरैजना हुनुहुन्छ त, घर परिवार चलाइराख्नु भएको छ, अब छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिइरहनु भएको छ भने त्योभन्दा ठुलो कुरा त केही पनि होइन, त्यही नै हो घर चल्नु भनेको जस्तो लाग्छ।
छन् छन्। हो हो हो
हुन्छ, पक्कै राम्रो हुन्छ। मैले अब मै उदाहरण छु, मेरो अरू पेसा केही पनि छैन।
छैन,
अब डान्स स्टुडियो भने पनि अब यो नाचभित्रै पर्छ जस्तो लाग्छ।
पर्छ।
अनि अब मै नाचिरहेको छु, अब मैले सुटिङहरू गरिरहेको छु, अब स्टेजहरू भएको ठाउँमा स्टेजहरूमा अब गइरहेको छु भनेपछि अब मेरो आउने आय स्रोतको बाटो नै यही हो भनेपछि मैले गरिरहेको छु भने अरूले पनि पक्कै सक्नुहुन्छ जस्तो लाग्छ।
ओके, विदेशका प्रोग्रामहरू चाहिँ कतिको आए यो बिचमा? एकदमै राम्रो डान्स गर्नुहुन्छ, कल्चर डान्स अझ विशेष गरी विदेशमा रुचाउनुहुन्छ, तर हाम्रो आयोजकहरू कस्तो हुनुहुन्छ भने राम्रो चिजलाई अलि बढी महत्त्व दिनु हुँदैन, अलि नराम्रो चिजलाई अलि महत्त्व दिनुहुन्छ होइन, त्यही अनुसारले उहाँले लैजानुहुन्छ।
हजुर हजुर, हो त्यो त थाहा छ। हजुर हजुर
त्यो भएको भएर यो बिचमा विदेशका प्रोग्रामहरू कहीँ कतै आएका थिए अथवा के छ?
हजुर, कुराहरू आए, धेरै आए, तर कति कुराहरू आफूले सोचे जस्तो आए, कति कुरा नसोचे जस्तो पनि आए। अनि त्यसमा मलाई गुनासो केही पनि छैन, आफ्नो कर्म खाने हो सबैजनाले। अनि आफू सही ठाउँमा भयो भने अब एक वर्ष अगाडि पुग्ने ठाउँमा 10 वर्ष लाग्ला आफ्नो ठाउँमा छ। तर पनि म पहिलो विदेश यात्रा चाहिँ बहराइनमा भएको थियो। अनि त्यहाँ चाहिँ एकदम धेरै माया गरिदिनु भएको थियो। हाम्रो नेपाली कला बहराइनको सबै दाइहरूलाई धेरै धेरै सम्झना पनि छ, एकदम माया गरिदिनु भएको थियो। अनि दोस्रो पटक जापान गएँ, त्यहाँ नि राम्रै भयो। अनि अहिले तेस्रो पटक चाहिँ अगस्त 18 मा चाहिँ म दुबई जाँदैछु। एनआरएन दुबईले आयोजना गरेको तिज धमाकामा दुबई जाँदैछु। मसँग अरू दाइ दिदीहरू पनि जाँदै हुनुहुन्छ। अनि जस आफूले गरेको दुःखमा थोरै एक स्टेप एक स्टेप माथि चढ्दै गर्दाखेरि चाहिँ त्यो छुट्टै खालको आनन्द चाहिँ छ, किनकि आफूले रोजेको काम हो, त्यसै पनि खुसी त मिलि नै हाल्छ होइन। तर सोचे जस्तो अलि चाहिँ हुँदैन, तर त्यसलाई सोचे जस्तो बनाउने आफूले कोसिस गर्नुपर्छ।
ओके, नेपालको र विदेशको दर्शकहरूको डिफ्रेन्स चाहिँ के पाउनुभयो तपाईँले? जस्तो नेपालका पनि धेरै स्टेजहरू तपाईँ चढ्नु भएको छ, त्यो मलाई थाहा छ।
उस्तै हजुर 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 हजुर
एकताका त स्टेजमै मात्रै तपाईँ बिजी हुनुहुन्थ्यो, के रहेछ डिफ्रेन्स चाहिँ?
हजुर, त्यस्तो फरक चाहिँ छैन, माया एउटै हो। तर पनि अलिकति चाहिँ कस्तो हुन्छ भन्दाखेरि परदेशमा अरूको ठाउँमा दुःख गरेर एक दिन रमाइलोको लागि त्यो टाइम छुट्याएर आउँदाखेरि उहाँहरूको माया त अझै छुट्टै नै हुन्छ होइन। अनि नेपालबाट आएको कलाकार, नेपालको माटो बोकेर गएको मान्छे होइन, नेपालबाट आएको भन्दाखेरि उहाँहरूलाई छुट्टै माया हुन्छ, माया पनि धेरै गर्नुहुन्छ। अब नेपालमा त्यति वास्ता नै त्यति हुँदैन, ए रमाइलो गरौँ न आफै अब देखिरहने आइरहने मान्छे हो नि भन्ने त हुन्छ होला।
हुँदैन हुँदैन।
तर विदेशमा चाहिँ अझै धेरै माया गर्नुहुन्छ, विदेशमा छुट्टै खालको माया हुन्छ। उहाँहरू दिनभरि काम गर्ने, अब हप्ता महिनौ दिन काम गरिरहने मान्छे वर्षमा 6 महिनामा एक दिन टाइम मिलाएर जाँदाखेरि उहाँहरूलाई रमाइलो पनि त्यही हिसाबको हुन्छ र माया पनि त्यही हिसाबले गर्नुहुन्छ, छुट्टै रमाइलो हुन्छ विदेशमा।
ओके, अब अन्तिम अन्तिममा पनि छौँ। यो वर्ष लगभग कतिवटा जति तिज गीत गर्नुभयो तपाईँले?
मैले 19-20 वटा गरेँ।
19-20 वटा है?
हजुर,
ओहो, धेरै हो नि।
धेरै हो मेरो लागि। हजुर
ओके, यो बिचमा अब अलिकति थोरै फेरि यो नाचकै कुराकानी गरौँ।
हजुर
एकदमै गाह्रो हुन्छ नि तिज गीतमा नाच्नलाई अरू अरू गीतभन्दा?
हजुर, यस्तो हुन्छ। अरू गीतमा चाहिँ अब उत्तिकै गाह्रो त गाह्रो नै हो, तर तिजको बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब तिजको गीत अलिक फास्ट नै हुन्छ कि प्रायः भए पनि, किन नाच्ने टाइपकै नै हुन्छ नि त, त्यो भएर अलिकति गाह्रो चाहिँ हुन्छ।
हुन्छ। हुन्छ।
तर अब तिज आउँदाखेरि रमाइलो छुट्टै खालको मनमा भइरहेको हुन्छ, त्यो कुराले गर्दाखेरि गाह्रो भन्ने नै त्यो महसुसै गर्न पाइँदैन कि। अनि टिम त्यस्तै राम्रो हुनुहुन्छ सबैजना, अनि सबैले माया गर्नुहुन्छ। अब हाँस खेल गर्दा गर्दै काम गरेको त्यो पत्तै हुँदैन।
पत्तै हुँदैन।
हजुर, रमाइलो हुन्छ।
ओके, अब चाहिँ के आउँदैछ बजारमा तपाईँको? जस्तो तिज गीत सकिए लगतै कस्ता कस्ता खालका प्रोजेक्टहरू आउँदैछन्?
हजुर
अब त्यसपछि लगतै दसैँ तिहार आउँछ होइन, त्यसपछि हाम्रो चाडै चाडहरू एकदमै मजाले आउँदैछ।
हजुर हजुर।
के छ अबका प्लानिङहरू के के आउँदैछ?
अबको प्लानिङ त अब त्यस्तो खासै धेरै त त्यस्तो केही पनि छैन, र अब एउटा प्लानिङ चाहिँ छ। मैले योभन्दा अगाडि अब आफ्नै च्यानलमा नारायणी खत्री युट्युब च्यानलबाट दुईवटा कामहरू गरिसकेको पनि छु, र यसपछि चाहिँ मेरो एउटा छुट्टै अलिकति छुट्टै प्लानिङ चाहिँ छ, मेरो काम आउँदैछ।
गरिसक्नु भएको छ।
हाम्रो खेम सेन्चुरी दाईको टिमसँग चाहिँ एउटा मेरो काम आउँदैछ। अब त्यही कामकै तयारीमा छु म चाहिँ। अब दाई पनि अलिक बिजी बिजी हुनुहुन्छ, टाइम दिनु पाउनु भएको छैन, त्यो पनि बुझेका छौँ, तर आउँदैछ। अब त्यही कामकै तयारीमा छु, त्यस बेला फेरि हाम्रो भेट हुनसक्छ।
ओके, हाम्रो यात्रा एकदमै निरन्तर छ, भेट भइहाल्छ।
हजुर हजुर हजुर
ओके, अन्तिममा जतिले पनि तपाईँका यो वर्षको तिज गीतहरू हेर्नु भएको छ, कसैले हेर्नु भएको छैन भने पनि, अथवा तपाईँको डान्सलाई मन पराएर, तपाईँको एक्टिङलाई मन पराएर, अथवा समग्र लोकदोहोरी क्षेत्रले तपाईँलाई जुन एउटा पहिचान दिनुभएको छ, ती सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकहरूलाई?
हजुर। होइन, अब सधैँ पनि भनिरहेको मैले, सधैँभरि माया गरिदिनु, आशीर्वाद दिनु, होइन, त्यही नै हो। अब त्योदेखि बाहेकको कुराहरू त त्यस्तो खासै केही पनि छैन। मेरो जति पनि आएको कामहरू छ, आउने कामहरू छ, सधैँभरि माया गरिराख्नु पनि भएको छ। हजुरको माया आशीर्वादले गर्दाखेरि मलाई अझै काम गर्ने हौसलाहरू मिलोस्, प्रेरणाहरू मिलोस् भन्छु। अब माया गरिदिनु, त्यही भन्छु।
त्यही भन्नुहुन्छ होइन?
हजुर।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो तपाईँ दर्शकमाझ निकै लोकप्रिय बन्न सफल हुनुभएकी डान्सर तथा मोडल नारायणी खत्री हुनुहुन्थ्यो। सम्भवतः उहाँले पछिल्लो समय जति पनि म्युजिक भिडियोहरू गरिराख्नु भएको छ, समग्रमा सबैले एकदमै राम्रो मूल्याङ्कन पनि गरिराख्नु भएको छ, किनभने उहाँ आफैमा राम्रो डान्सर हुनुहुन्छ। विगत लामो समयदेखि यही क्षेत्रमा स्ट्रगल गरिराख्नु भएको र केही समय मात्रै भएको छ उहाँलाई दर्शकहरूले एकदमै राम्रोसँग चिन्नु भएको र जति पनि कामहरू चाहिँ नारायणजीको बजारमा आउँछन् ती सबै चिजहरूलाई चाहिँ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला, किनभने राम्रो चिजलाई हामीले सधैँभरि उच्च सम्मान गर्नुपर्छ र नराम्रो चिजलाई चाहिँ बिस्तारै हटाउँदै पनि जाने बानी बसाल्नुपर्छ भन्दै आजको कुराकानी कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।